गएर सर्च गर्नुभयो भने FONT यो त त्यहाँनिर विभिन्न प्याकेजहरू छ, त्यो मध्ये एउटा हेर्नु न कुन चाहिँ चाहिएको हो। म अर्को यस्तै हेर्छु है त, ल यो हेर्छु है त। यो स्टाइलिस फन्टहरू हामीले प्रयोग गर्दाखेरि
यो इन्स्टल गर्नु पर्यो होइन सर?
इन्स्टल गर्नु पर्यो। हेर्नुहोस् है, अहिलेको कोलेजिएट चाहिँ भयो है त, कोलेजिएटको फन्ट अघिको जुन फन्ट थियो त्यो फन्टलाई यता ल्याएको है त, फिमेल होस्टेल है। यो कतिखेर प्रयोग गर्ने तपाईँहरूलाई फन्ट हेरौँ त, स्टाइल मान्छेको है, यहाँ पिलरहरू बनाउनु पर्यो भने हेरौँ न यहाँ स्टाइल कति छ त।
मसिनो नानीहरूको क्वेसन बनाउनलाई चाहिँ
त्यतिखेर पनि चाहियो, खुब काम लाग्छ यो है। एनिमल्सको लागि ल, एनिमल्सहरूको पनि चाहियो भने
बच्चाहरूको चाहिँ कहिलेकाहीँ चाहिन्छ या छैन सर?
बच्चाहरूको लागि चाहिने भनेको एउटा म वेबसाइट सेयर गर्छु बच्चाहरूको लागि चाहिने। एकछिन म हेर्छु है त, पहिला म हेर्छु। म यो अब बल्ल भयो त यो मोर्टाइज अर्नामेन्ट्स। बच्चाहरूलाई चाहिने यहाँ थुप्रै कुरा छ। यो चाहिँ के हो त भन्दाखेरि पिक्चरको भण्डार हो यो pinterest.com चाहिँ। Pinterest.com चाहिँ यो भण्डार हो। Pinterest.com चाहिँ बच्चाहरूको भण्डार हो। हेरौँ त ल, Pinterest
एक वर्षको लागि
यो चाहिँ पिक्चरको भण्डार है। तपाईहरुलाई जस्तो चाहिन्छ नि यहाँदेखि खोज्ने हो यसको। LKG students, हजुर, pinterest.com। ए हेरौँ त, नेपालीको पनि रहेछ। क आ इ क का के गर्नुहुन्छ ल। यो कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त बच्चाहरूको लागि। यी जोडा मिलाउने यहाँनिर ट्याक्क गरौँ। मुभी स्टारको हेरौँ त, मुभी स्टार कहाँदेखि फिल्महरूको नाम लेख्यो भन्दा यसरी लेख्न मिल्ने रहेछ नि त। हेरौँ त, यो the empire strikes black, मुभीहरूको नाम यसरी लेख्न मिल्ने। लोगोहरू हेरौँ त, लु के को लोगो चाहियो तपाईँलाई? लोगोको पनि फन्टै हुँदो रहेछ। हेरौँ त, आर्मी स्टाइलको लु हेरौँ त, बन्दुक कस्तो चाहिने तपाईँलाई है? मेल मर्जिङ अथवा मेल मर्ज।
एक नम्बरमा एक्सेलमा काम गरी सेभ गर्ने, एक्सेलमा काम गरी सेभ गर्ने।
वर्डमा चाहिँ हुँदैन सर यस्तो, वर्डमा चाहिँ हुँदैन, एक्सेलमा।
हजुर होइन, काम चाहिँ होइन, मर्जिङ भनेकै एक्सेलसँगको लिङ्क हो नि त। अब जस्तै मैले सँगै यो पनि म गराउँदै लान्छु है त ल। यहाँ पनि हेर्नु होला है प्र्याक्टिकली पनि, Windows S Excel enter enter, यो भनेको मैले टाइप गर्नु पर्यो नि त, हेर्नु है त, SN name, SN name roll number, ल रोल नम्बर, अनि यति नै राखौँ क्या हो, अहिलेलाई यति नै राखौँ है त। क्लास त उता सबैको एउटै त हुन्छ, अथवा कि एउटै लस्कर त्यो उता के अरे सेल पनि अलग अलग प्रयोग गर्ने हो नि त एक्सेलको। तपाईँले चाहिँ एउटै सेलभित्र यो लेख्नुभयो क्या, सेल चाहिँ अलग अलग प्रयोग गर्नु पर्यो नि त, त्यसो गर्दा मात्र भयो। के छ हेर्नुपर्ने भयो कि अर्को कुरा? हजुर के मिलेन, कहाँसम्म पुग्नुभयो? गर्नुभयो भने यहाँसम्म पुग्नुभयो। नेक्स्ट गर्नुभयो, अनि यो त के गर्यो, यसो गर्ने हो नि त, मर्ज फिल्ड भयो, यसरी बाहिर यही रहन्छ। फेरि यहाँ राख्नुहुन्छ, फेरि मर्ज फिल्ड गर्नुभयो भने नेम
वर्डमा हुन्छ
छैन भने अपडेट लेभल आयो, नेक्स्ट गर्नुहुन्छ। अब यति गर्नुभयो भने आयो
मेरो
आयो होइन सरहरूको सबैको।
यसमा अर्कोमा चाहिँ मैले
यहाँ त अप्सनै नदिएको, यहाँ पनि मेलिङ छैन।
सब्जेक्टहरू।
यो अफिसको कुरा हो, तपाईँको सबै तपाईँ यो बारेमा गर्दै हुनुहुन्छ। तपाईँलाई त्यो डब्लुपिएस खासै चाहिँदैन त। ठ्याक्कै त्यही हो। यो एक्सटेन्सन चलिरहेको छ होइन, यो हटाउन त भित्र गएको जस्तै रहेछ।
WPS यो चाहिँ
स्कुलले
यहाँ
फर्म आफै आउँछ,
अब यहाँ माने
अनि उदो माथि आफूले हाल्नु पर्यो। अनि त्यसो भए चाहिँ कसरी हाल्नु?
यो लेबललाई चाहिँ यो सबै
उहिले तपाईँ गयो, उहिले तपाईँ उयो गर्दा हेर्नु ल, यहाँ हेर्नु न, यसो गरेर हेर्नु
सेलेक्ट पिसी सेलेक्ट पिसी अर्को
हेर्नु ल, टेबल मैले बनाएँ
मान्छे बसेर यस्तो कति छ यति भयो भनेको तपाईँले यो फर्मेट बनाउनु, फर्मेट भनेपछि यसमा जानुहोस्, लेबल्समा जानुहोस्।
बनाएँ। यो आइडी कार्ड त चाहिँदैन। आइडी कार्ड त बनाउँदाखेरि अर्को प्रिन्टर चाहिन्छ होला। ए फोरवाला। अनि कागज अनि त्यसपछि काटेर अनि प्लास्टिकमा हालेर।
यही हो त।
यो अनि कसरी गोटाउने?
यति गर्नुपर्छ।
के?
यति भयो। अब त्यो फिगर ल्याउने।